फापरको पिठो, मकैको पिठो।
नमस्ते सम्पूर्णमा। यो चाहिँ आज मैले महावीर पुनले चाहिँ अर्गानिक खाना तयार गर्दै गरेको भिडियो, अनि त्यसपछि अर्गानिक खाना फुड्सहरूको बारेमा चाहिँ उहाँले जानकारी दिँदै मुस्दै यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेको भिडियो देखेँ।
मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग।
त्यसपछि मैले चाहिँ वास्तवमा साँच्चै हामीले खाना चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै अर्ग्यानिक नै खानुपर्छ जस्तो लाग्यो।
ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ।
आजभोलि बजारमा पाइने धेरै अर्ग्यानिक खानेकुराहरूतिर चाहिँ मान्छेको अहिले चाहिँ ध्यान गइरहेको हुन्छ। नेपालमा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुन पनि बारम्बार यही कुराहरू चाहिँ गरिराख्नुहुन्छ।
नेपालमै उत्पादन भएको पिठो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद।
महावीर पुनलाई हेर्ने भने सिंहदरबारभित्र आफूले मन्त्रीको पद पाएपछि चाहिँ उहाँका यी एक प्रकारले चाहिँ प्रेरणादायी उदाहरण नै भन्न सक्छौँ।
अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो। मन्त्री भएर सिंहदरबारमा आएपछि
अर्गानिक खाना भनेको प्रकृतिसँग मिलेर उत्पादन गरिएको शुद्ध खाना हो, जसलाई अर्गानिक खाना भनिन्छ।
चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु।
यसले हाम्रो शरीरलाई स्वस्थ राख्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र अनि यसले साथसाथै यसले कृषकहरूलाई पनि प्रोत्साहित गर्छ।
अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग।
यदि हामीले आफ्नो भान्सामा शुद्ध अन्न, तरकारी जस्ता चाहिँ उत्पादन गरेर प्राकृतिक उत्पादन गरेर खायौँ भने हामी मात्र होइन, हाम्रो समाज पनि स्वस्थ बन्छ।
ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ। नेपालमै उत्पादन भएको पिठो त्यो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो।
यसरी हामीले पनि हाम्रो भान्सामा शुद्ध अन्न, तरकारी र प्राकृतिक उत्पादन प्रयोग गऱ्यौँ भने हामीलाई पक्कै पनि फाइदाजनक हुन्छ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ।
मन्त्री भएर सिंहदरबारमा आएपछि
त्यसैले आजबाट नै एउटा सानो सङ्कल्प गरौँ, जहाँ सम्भव हुन्छ अर्गानिक खाना र चाहिँ स्वस्थ जीवन बाँचौँ, यही भन्न चाहन्छु म।
चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग।
हस्, नमस्ते।
ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ। नेपालमै उत्पादन भएको पिठो त्यो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो। मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग। ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ। नेपालमै उत्पादन भएको पिठो त्यो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो। मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग। ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ। नेपालमै उत्पादन भएको पिठो त्यो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो। मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिचेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग। ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनुपर्छ। नेपालमै उत्पादन भएको पिठो त्यो अन्नको चाहिँ ढेँडो खानु होला। ल, धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू च्याउ, फापरको पिठो, मकैको पिठो। मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिसेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो।